नमस्ते साथीहरू, गुड मर्निङ सबैलाई। मेरो युट्युब च्यानलमा बिहानीको सुरुवात हजुरहरूलाई सुरुदेखि नै देखाउँदैछु है, हेर्नुहोस् है। अनि हाम्रो यताको मौसम हेर्नु न, पुरा बादल लागेछ, पानी पर्ला जस्तै त भएछ, तर पर्दैन, घाम लाग्छ, स्योर थाहा छ, किनकि यो सधैँभरि यस्तै हुने भइरहेको छ। बादल पनि लागिरहेको छ, गर्मी लास्टै छ के, यस्तो गर्मी छ कुरै नगर्नुहोस्। अनि अहिले चाहिँ अझै पनि पसिनाले तरतर्ती भइरहेछ कि, यस्तो छ। ल म त गएँ अब खानासाना बनाउन, केराको तरकारी बनाउनु पऱ्यो नि, खाना बच्चालाई स्कुल पठाउनु पऱ्यो, लेट हुन्छ नत्र होइन। गेरम्लाको तरकारी बनाएँ, अनि बाबुले केरा खाँदैन नि त, फेरि म पनि खासै खान्न, अनि अलिकति मासु त्यही हो, अनि चटनी अनि दाल, यही हो मैले बनाउने। अनि भात उतापट्टि छ बनाइसकेको छु, यही हो। अरू त मेरो बच्चाले पनि खासै खाना खोज्दैन केरा सेरा, घेउडा भने घेरौँला भनेपछि साह्रै मन पराउँछ। मेरो बिहानको चाय सुरु भयो। अनि बच्चालाई चाहिँ खाना खुवाएर स्कुल पठाउनु पऱ्यो नि त पहिला, अनि हामी त फेरि एकछिन पछि खाने हो कि, त्यही पनि सँगै बनाउँछु, भात मात्रै पछि बनाउँछु कि। हेर्दै गर्नु, म त हाट बजार जान थालेको नि त, अब मन्डी जान थालेको। यस्तो गर्मी छ बाफ्रे, कुरै नगर्नु, बादल पनि लागेछ, गर्मी पनि यस्तो तगडा छ। बुढो आउँदै हुनुहुन्छ, अनि त्यहाँबाट बाइकमा अनि जाने हो बाइकमा। मेरो घोडा आउँदैछ कि गाडी, मेरो गाडी ठुलो गाडी आउँदैछ, बाइकमा जाने हो। जे छ त्यही आफ्नो साधन ठिक छ के, हिँड्न पनि धेरै सकिनँ, त्यही पनि अलिकति हिँड्दै गर्छु। आउँदै हुनुहुन्छ अनि उहाँसँगै जाने हो। अलिकति पनि हिँड्न सकिन्न के गर्मीमा, लास्टै गर्मी छ नि त, के गर्ने, यस्तो पसिना आएर। बादल लागेको, मजाको बादल पनि लाग्छ, घरि घाम चर्को घरि कम भइरहेछ, तर गर्मी त लास्टै छ। बिहान उठ्दा बित्तिकैबाट गर्मी भएको, अहिलेसम्म मजाले। यो घरमा यो बहिनीकोमा क्या राम्रो राम्रो फुल छ। बाटो हेर्नु न यहाँ कस्तो छ, पुरा यो ग्रेबल हालेर, जस हिलो चाहिँ हुँदैन योचोटि, तर हिलोमा चाहिँ दबदबी हुँदैन। अलि दिन बाइकहरू हिँड्न त गाह्रो, ठिकै छ, त्यही पनि बर्खा लाग्यो यत्तिको भए नि गरिदिनु भएको छ, राम्रै हो। मेरो श्रीमान पनि आइपुग्यो, हिँड तरकारी लिन, तरकारी छैन भन्दै थियो, त्यही भएर चाहिँ आइसकेछ। आयो आयो,
पठाएको ड्राइभर आयो।
पठावा आयो मेरो पठावा, मलाई बोकेर लैजान्छ यो पठावाले। सरर पठावामा चढेर हिँड्यौँ हामी त। मौसम घरि शीतल घरि के है, बेसरी गर्मी थियो अहिलेसम्म, अहिले त बल्ल ठिक छ। हामीहरूको सभागृह भइरह, महेन्द्र सभागृह, खाली खाली रोड छ के अरे है, जे गरे नि जसो गरे नि सब खाली। के गर्ने, युवा जति विदेशमा, अब हामी बुढाकाँडा जति नेपालमा। देवकोटा चोक, जहाँ जाँदा पनि देवकोटा चोक हुनै पर्ने, बुटोल सुटोल।
चलाउन आउने कि यसलाई कस्तो रङ साइडबाट चाहिँ आउँछ
भर्खर सिकेको होला नि त त्यो नानीले, त्यही भएर।
बत्ती साले
ए हामी आज पनि मन्डी हिँड्यौँ तरकारी किन्नलाई। बाल सुक्छ कि यसरी नुहाएको, पसिनाले पुरा भिजेर हैरान भएको थियो। सुनसानै छ पुरा, एकदम सुनसान बजार त।
होइन।
ल हामी फेरि मन्डी आइपुग्यौँ। अब हाम्रो बाइकलाई चाहिँ पार्किङ गर्नुपर्छ, अनि बल्ल मन्डी प्रवेश गऱ्यौँ हामी भैरुवाको।
झोला ल्याउनु है गल्ती गर्दा
आज त
यो माछी आउँछ ठुलो बजार बाहिर चाहिँ पाक्छ क्या आफै।
कति हो टमाटर? 80 रुपियाँ। प्लास्टिक ल्याउनु न, जोख्नु त कति छ?
कति छ दाइ?
एक पाउ दिइहाल्नु 2 किलो हुन्छ।
हाँ,
एक पाउ दिनुहोस्, 2 किलो हुन्छ।
2 किलो हुन्छ? ल साह्रो छ कि नै त्यो? त्यसो नराख्नु, पक्नु पक्नु
साह्रो छ बहिनी, ल्याउनुहोस्। पहिला हेर्नु कति साह्रो छ टमाटर, एउटा दिनु।
लाउनु यो
पुगे।
त्यो ननिकाल्नु त।
सोना टक्क 2 किलो छ यार।
कति?
त्यसलाई नेपालको किसानले जम्मा 20 किलो दिन्छ, 160 रुपियाँ।
150? 2 किलोलाई 150 भाइ? 50 लिँदा मिल्दैन?
इन्डियाको किसानले 27 किलो दिन्छ,
उही त 70मै दिइराखेको थियो भाइ, 50 लिन मिल्दैन?
मिल्दैन।
160 2 किलोलाई। तरकारी त रुक हो रुक, भित्र नजाने। न्युरो लिने हो, कति हो?
न्युरो 20 रुपियाँ मुठा, 20 रुपियाँ जोडी,
30 रुपियाँ कितना को?
20 रुपियाँ जोडी।
लिने हो?
खै के गर्ने, खै हेरौँ
पानी पऱ्यो भने खै भन्दै बस्ला छोरी। बडा सानो सानो छ यार।
कति रुपियाँ।
20 रुपियाँ।
यो त छिप्पे जस्तो छ त,
छिपे छैन, घाम कति छ हेर्नु न,
घाम त बहुत छ।
घामले यस्तो भएछ।
यता हेर्न त, त्यहाँ हेर, जहाँ हुन्छ हेर्न।
एकछिन पक्नु है।
यहाँ छ बुढीहरू, यहाँ यहाँ यहाँ।
यो बोडी पनि राम्रो छ। कति हो यो
25 रुपियाँ किलो।
किलो? कति छ एक किलो? यही लिनु
यो ताजा छ नि, अहिले भर्खर टिपेर आएको।
झोला छोला के छैन?
हामी किसान मान्छे होलसेल बेच्ने हो।
25 रुपियाँ, यही लिनु। वो हीरा बोडी है, किरा बोडी, प्लास्टिक नहीं है। चर्को लाग्यो घाम जाम कि क्या हो म पनि आँधी खोलामा।
टेढा मेढा वाला
60 रुपियाँ। त्यसमा दाना नै पैसा 2 किलो भयो होला।
कति रुपियाँ?
60 रुपियाँ।
60 रुपियाँ सबै, सबको 60?
सबै।
2 किलो भए 120।
100 रुपियाँमा दे दियो।
ल ल,
ल प्लास्टिक बा चाचा, लगा दियो, रख दियो, मत जोखा राख दियो वैसे। ल का करे घाम में बूढ़ा मना बैठाला दे दे।
ये सब कहाँ पन्नी में आई हो चाचा? बड़का पन्नी त ये पन्नी में ना आई,
बड़का बनाई में
दुई पानीमा फाटे
सब फट जाए ना
नाइ फाटी हो।
आधा किलो।
तुहार मर्चा हो, दो चार ठू राख्दो न,
यही वाला हरियर वाला, हरियर वाला, हरियर खाए लागि खाली।
हरा डाल दियो, खाए लागि डाल दियो, हातमा त ले बैली।
अरे चाचा बडा छोटा हात हो।
ल ठिक भा। कति ठुलो मन्डी छ के भन्ने। देखा घौडा कतना बढ़िया बा। कहाँ ले अब?
कौली कौली
काउली काउली है चाचा,
100 रुपियाँ किलो। वाह के गर्न है आज?
फिनेल गना छ, फिनेल।
फिनेलै फिनेल कहाँ छ?
हला चाचा, जितना बा उतना दे दियो। फिनेल गना छ, फिनेल कसले हालेछ भने?
400 ग्राम।
हाँ ठीक बा, उतना ही दे दियो।
अर्को
एक ठो खीरा है। हाँ हजुर, कति रुपियाँ किलो चाचा? दो ठो दे दियो। लौ खान्छु नि, खाने हो कि नै?
त्यत्रो धेरै के गर्छ चाहिँ?
कति धेरै फिनेल बनाएको भाइ। तरकारी कतिवटा भयो? दुईवटा भयो।
बोडी कितना भइल? 100 रुपियाँ।
सारा ठुलो छ मन्डी।
थोड़ा मर्चा राख्छ नि चाचा, थोड़ा मर्चा
दो चार ठो मर्चा
तीता वाला आता ही पुरा लागे
भयो। अब अगाडि जाऊँ होइन, एकचोटि घुमेर अनि जाने।
सर घुम्ने हो
खुर्सानी हेर्नु कति हर्रो।
परोल
भुड्की च्याउ आएको छ, भुड्की च्याउ
कैसे हो चाउ?
400 रुपियाँ पाऊ।
1600 रुपियाँ
400 रुपियाँ किलो त मासु मिलाला।
सिमी
चार जनी देखे पड़ा।
खै घिउ छैन, फ्रेस छैन क्या, फ्रेस पनि हेर्नुहोस्।
यहाँ कहाँ हुन्छ र? हिँड्दै यसो घुम्दै हो, एकै ठाउँमा गएको हुन्छ पुरै।
गर्मी भयो नि त, अब जाने।
गर्मी त भयो, यहाँ छैन गर्मी।
गर्मी भयो गर्मी। जाऊँ त नजाऊँ, धेरै भयो।
यहाँ अझ एउटा तरकारी पाइन्छ।
कहाँ कहाँ कुन छ तरकारी हो कुन? यो के हो भाइ?
आप वो कौन
यो कुन वाला आँप हो?
आम हो गया अमरूद हो यार। सही
यो के आँप हो यो?
बडा
यो त खतरा वान पिस छ है आँप त। कुनै एङ्गलबाट नै आँप त देख्दैन फेरि।
के भन्छ यहाँ चाहिँ
छैन फ्रेस, म लिन्न।
यता त के
यो रहेछ त्यो दिदीको, यो रहेछ क्या,
भ्यू
यो होटल रहेछ क्या यो दिदीको भनेको।
अहिले
जाम छैन अदुवा। कति रुपियाँ किलो? 40 रुपियाँ पाउ। राम्रै छैन, किलो लिनु हुन्थ्यो। जाम, यो घाममा घुमेर के गर्ने, जाम भयो।
किन त्यहाँ अगाडि जाऊँ, भिन्डी पनि लिनु अलिक त।
जाम, धेरै लिएर के गर्ने। बाजेको दोकान रोक्न पनि जाऊ। यत्रो तरकारी भ्याउँ न पहिला, कहाँ पछि खाम्ला।
के तरकारी ल्याएछस् र त्यो? के तरकारी ल्याएछस् र त्यो? बोडी हो अनि एउटा काउली।
लिएछ त त्यत्रो। भिन्डी हो कति रुपियाँ किलो?
मारो 30 रुपियाँ।
लिने हो?
यो यार यो त छिपे जस्तो
के छैन, जातै त्यही हो, नरम छ।
लिउँ त।
लिन त म
कति लानुहुन्छ?
कितना किलो है? किलो मिला खायो होला, आधा किलो
ए हम त खै ज्यादाले हालिदिनु।
ना है ढेर हम का करें यार।
छिप्यो छ भाइ, यो त हुन्न।
सर
भिन्डीबाट फर्क्यौँ हामी त। कागती कति राम्रो।
साउतिर
मेरो टाइम टेबल हुन्न के, कस्तो कुरा गर्नुहुन्छ?
यता चाहिँ माछाको छ है, तर माछा लिँदिनँ। हाम्रो गाडी यहाँ छ। अब गाडी पार्किङ आइयो, अब घरतिर फर्किन थालेको। बजार पनि भयो, जति चाहिएको थियो त्यति लियो। तपाईँ पनि आउनु होला यता, राम्रो फ्रेस पाइन्छ सामान, सस्तो, धेरै सस्तो पाइन्छ है फेरि। ल हामी अघि आउँदा अर्को बाटो आइयो, अब अर्को बाटो हुँदै जान थाल्यो फेरि। जाँदैछ आउँछ कि फेरि। अब हेर्ने
के हो दोकान पनि खुलिसक्यो है। सब त्यहाँ गएर
यतातिर सब।
यहाँ छिर्छ दोस्रो यता यताबाट छिर्छ, त्यही बाटो छिर्नुपर्छ के छ र?
ल हामी त घरतिर लाग्यो। अब बुद्ध चोकमा आइयो। अब यहाँबाट यसो गाडी आइरहेछ कि स्पिड पक्नु एकछिन यार, त्यसै क्रस गर्न मिल्दैन यहाँ। यिनीहरूको पोजिसन स्लो हुँदैन, आफैले ख्याल गर्नुपर्छ। कस्तो भोक लागेछ भाइ, मान्छेहरूले खाना खाइसक्यो होला, हामी त यत्तिकै। हाम्रो बजार पनि भयो, आइयो, जति चाहियो त्यति ल्याइयो। तर यो बोडी चाहिँ अलि धेरै नै भयो, धेरै राखेर पनि के गर्ने सुक्छ, फेरि गयो ल्यायो ताजा ताजा के। घर पनि आइयो, अब खाना खाने बेला हुन थाल्यो। म त यो बजारबाट नुन यसरी लिएर आउँछु कि, यसलाई चाहिँ धोएर सुकाएँ, अब चाहिँ मिक्सरमा पिसेर खाने। अर्को नुन खाँदा हार्मफुल हुन्छ अरे नि त, सुगर प्रेसर के के गराउँछ, थाइरोइड साइरोइड भनेर मैले चाहिँ यही नुन खाने गरेको छु। यही लिएर आएँ, अब यसलाई पिसेर धुलो बनाएर राख्ने छु डब्बामा, अनि यही खाने। प्याकेटवाला नुन खान छोडेको त भयो थुप्रै पर्छ। नुनलाई पिस्न पनि सजिलो छैन नि त, यसरी यहाँ हाल्ने है।
यसरी कुट्ने, अनि कुटेपछि फेरि यसलाई यसरी मिक्सरमा खनाउने, त्यसपछि लगेर यसलाई ग्राइन्डरमा पिस्ने। छ नि यत्रो ढेक्का त कहाँ गडाङ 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 पिसिँदै पिसिन मिक्सर बिग्रिन्छ क्या फेरि। अब यति लिएर कहाँको मिलमा जाने हो फेरि, अरू छ त्यही भएर यति बचे थियो यही पिस्न थालेँ। यसलाई चाहिँ मिक्सरमा लगेर पिस्न पर्यो। यसरी पिस्ने, पुरा पिसेछ है मजाले। अनि त्यसपछि डेली खानालाई यसमा राखिदिन्छु, त्यसपछि अरू यसमा स्टोर गरेर राखिदिने हो। तपाईँहरूले पनि त्यस्तै गर्नुहोस्, एकदम राम्रो हुन्छ हेल्थको लागि चाहिँ। पहिलाको बुढाबुढीहरूले पनि त यस्तै खाएका थिए के अरे, हामीले पो अहिले सुख सुविधा धेरै खोज्यौँ, तर त्यो खोज्नु हुँदैन। खानालाई मेहनत गर्नै पर्छ, त्यही हो मैले जानेको। बल्ल आफ्नो शरीर पनि केही राम्रो होला कि भन्छु। ल यो कति लगभग खै कति केजी थियो थाहा छैन, पहिला 25-30 केजी ल्याएको थिएँ, बचेको पिसेको। अब यति भएपछि 2-3 महिना जान्छ होला सायद।